हतियार पनि मै हो, हकवाला नि मै हो, अरूको पनि त जग्गा छ नि त। ल हजुरहरूले यो बुझिदिनु पर्यो कि यो किताहरूले बुझिदिनु पर्यो कि यो जालजेल किर्ते नभएको भए त्यसरी जल्यो भनेर माथि मालको हाकिमले बोल्न मिल्छ?
के कस्तो रहेछ कुरा बुझौँ न भन्न जाँदाखेरि मालपोत अधिकृतले जिम्मा लिनुपर्छ त्यो कुरा, किनभने उहाँलाई त हातपात गरेर बाहिर निकालियो भन्यो नि जुन सर, त्यो कुरा हामीले अहिलेसम्म बुझेका थिएनौँ।
महिला डिएसपी हुँदाखेरि त्यसलाई चाहिँ हिरासतमा लिएको पनि थियो, कृष्णबहादुर बस्नेतलाई हिरासतमा लिएको थियो, जग्गा फिर्ता गर्छु भनेको पनि हो।
एउटै किता एउटैको जग्गामा कसरी त दुईटा लाल पूर्जा बन्यो त सर?
उहाँका भिनाजु थिए एउटा हाम्रा टङ्कबहादुर हलदार भन्थे, उनले यिनलाई चाहिँ लटपट पारेर झन्डा पास गर्दैछन् उसको नाउँमा।
सेकापछिको म बहस भत्ता दिन्छु भनेर मैले सेकापछिको बहस भत्ता राम्रै गरो। अहिले मलाई यस्तो गर्छ भन्ने मलाई थाहा थिएन। म अवस्था यो मर्ने बेला वृद्ध अवस्थामा मलाई अहिले यस्तो गर्छ भन्ने सर, मैले कहाँ जाने त, के गर्ने त म?
यो बुढी आमालाई पाल्नु पर्यो, यो बुढी आमालाई भुत्काउनु पर्यो। हाम्रो भनाइ त्यति नै हो। तर बाउको जग्गा त्यसै चाहिएको होइन, कान्छा बाउको जग्गा कान्छा बाउले खान्छ नि, उसै छोरी छन्, उसै छन्, उनीहरूले खान्छन्।
मलाई
तर हामीलाई सत्यको जित हुन पर्यो, हजुरहरूले न्याय पाउनु पर्यो हामीले।
न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो।
नमस्कार साथीहरू, आज हामी दोलखा स्थित भीमेश्वर नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। यहाँ एउटै कितामा रहेको जग्गाको दुईटा लाल पूर्जा फेला परेको छ, दुईजनासँग लाल पूर्जा फेला परेको छ, जग्गा धनी पूर्जा। र यसमा जुन जग्गाको पहिलादेखिको धनी, पहिलादेखि भोगचलन गर्दै आउनुभएका एकजना वृद्ध आमा हुनुहुन्छ, लगभग 75 वर्ष उमेरको। उहाँ चाहिँ यसमा मलाई अरू कसैले कृत्य गरेर मेरो जग्गा चाहिँ चिरहरण गर्न खोजेर मलाई चाहिँ सुकुम्बासी बनाउन खोजियो भन्ने खेल भयो भनेर उहाँको गुनासो हामी कहाँ आएकाले उहाँ आमाको के छ कसो हो भनेर हामी सत्य तथ्य यथार्थ बुझ्नको लागि आज हामी दोलखा चरीकोट भीमेश्वर नगरपालिका वार्ड नम्बर 5 मा उपस्थित भइसकेका छौँ। र सत्य तथ्य के रहेछ हामी उहाँ आमाकै कृष्णकुमारी थापाको नाउँ मुखबाट हामी आफै बुझ्ने प्रयास गर्नेछौँ। आमा नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब यहाँ हजुरको जग्गा दुईजनाको नाममा चाहिँ पूर्जा देखियो भनेर हामीले सुनेका छौँ। सत्य तथ्य कुरो के हो? यो जग्गा तपाईँले कहिलेदेखि भोगचलन गर्दै आउनु भएको थियो? कहिलेदेखि चाहिँ भनौँ न अरूले चाहिँ दाबी गर्न आए, अर्को व्यक्तिको नाममा गयो, यो यथार्थ विवरण तपाईँले बताइदिनुहुन्छ?
म सकेको बताउँछु सर,
बताइदिनुहोस्।
सकेको मलाई यति उमेरमा बिहे गरो, छोरीको बिहे गरो, छोरीको बिहे गरेर यस्तो गरो, अनि मलाई कसैलाई हकले भाइलाई पनि नगर है, हकले भाइलाई नगर, कसैलाई तेरो दाजुभाइ लाग्नेलाई नबेगर, तँलाई म मार्छु, म अड्डामा सँगसँगै गएँ नबोल भन मलाई सर। मलाई त्यति खन्न गरो, मलाई यस्तो हो भने ताल पाएन, यस्तो हो भने मैले गरिनँ। सेकापछिको म बहस भत्ता दिन्छु भनेर मैले सेकापछिको बहस भत्ता राम्रै गरो। अहिले मलाई यस्तो गर्छ भन्ने मलाई थाहा थिएन। म अवस्था यो मर्ने बेला वृद्ध अवस्थामा मलाई अहिले यस्तो गर्छ भन्ने सर, मैले कहाँ जाने त, के गर्ने त म? मेरो जग्गा पाउँ, भित्र पाउँ, पाउनुहुन्छ नि त, मैले पाउँ, मेरो होसै आउने भएन। अब मलाई खाना लानै रुचेन, मेरो होसमा आउने भएन। मलाई फिर्ता लाँदाखेरि किन तँलाई म मारिदिन्छु भनौँ मलाई। अनि म बोलिनँ, ढुङ्गो बल्ल मान्छे बल्ल बोलिनँ
तपाईँले भन्न खोज्नु भएको यो जग्गाको विवादको कारणले गर्दाखेरि तपाईँलाई मानसिक रूपमा धेरै नै यातना भयो, म चाहिँ के गरौँ कसो गरौँ छटपटी भएर म थिरमै राख्न सकिनँ भन्न खोज्नु भएको
भयो। मलाई यही जग्गाकै पिर भयो सर, मलाई मन मैले थिरमै राख्न सकिनँ, मेरो मनमा थिरै भएन। मलाई सहायता दिने कोही भएन। म यतिको पाउँ, मेरो जग्गा फिर्ता पाउँ म।
होइन? यहाँ अड्डा अदालत छन्, प्रहरी प्रशासन छन्, प्रहरी प्रशासनहरूसँग तपाईँले आफ्नो गुनासो राख्नुभयो होला, तपाईँले आफ्नो समस्या सुनाउनु भयो होला, उहाँबाट कस्तो प्रतिक्रिया आयो त?
छन् नै सर, मलाई कसैले हेरेन, मेरो समस्या कसैले हेरेन, बुझेन। यो देश मान पाउँ, हजुरसँग बिन्ती जोरेको मैले, मान पाउँ, मेरो जग्गा फिर्ता पाउँ। मेरो पैको सत्य मैले ढुट्टो डगेको छैन, मेरो लोग्नेको सत्यमा छु म, सत्यमा बसिरहेको छु, कसैले त्यो भनेको छैन।
ल एकजना वृद्ध आमा के भन्नुहुन्छ भने उहाँको जमिन कसैले चाहिँ जबरजस्ती, जोर जबरजस्ती डराएर धम्काएर अथवा ललाएर फकाएर चाहिँ अर्कोको नाममा गरेर लिएर गए।
पछि भनेर लिएर गएको जमिन अहिले उहाँ जिउँदो हुँदा पनि उहाँलाई लालन पोषण नगरिकन छोडेर गएको कारणले गर्दाखेरि मैले पाउनुपर्छ भन्दाखेरि पनि उहाँले पाउनु भएन र कालान्तरमा त्यही जग्गाको दुईवटा पूर्जा निस्कियो। अब दुईवटा निस्केपछि त एउटा कृत्य हुने भयो। त्यो कारणले गर्दाखेरि कसको चाहिँ आमाको भनाइ चाहिँ के हो भने आमाले चाहिँ मलाई चाहिँ अन्याय पर्यो भनेर आमाले हामीलाई समस्या राख्नु भएको छ। अब हामी उहाँकै नातिसँग केही कुरोहरू सोध्न चाहन्छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस् सर, नमस्कार।
यो जग्गाको धनी पूर्जा दुईवटा भयो भनेर तपाईँले कहिले थाहा पाउनुभयो?
मैले यो असोजमा थाहा पाएँ हजुर, योभन्दा अगाडि मलाई थाहा थिएन, मैले असोजमा थाहा पाएँ।
त्योभन्दा पहिला तपाईँले थाहा पाएदेखिको कुरो है, तपाईँले थाहा पाएदेखि यो जग्गा कसले भोगचलन गरिरहेको थियो, तपाईँलाई कसैलाई दिएको छु भनेर हजुरआमाले अथवा आमाले भन्नुभएको थियो कि थिएन?
हजुर हजुर हजुर, मैले थाहा
होइन, तपाईँले यो जग्गाको चाहिँ तिरो कर तिर्नु भएको थियो कि थिएन, त्यो विस्तारमा बताइदिनु न।
हुन्छ हजुर। यो भोगचलन कसले गरेको थियो भन्दा पनि अब म यहीँ अब हुर्केर बढेर यहीँ पढेर म यहाँसम्म यो उमेर हुँदासमेत चाहिँ मलाई थाहा छैन। हजुर मम्मी हो, म मावलामा बसेको हो, हजुर मम्मीबाट नै मैले अहिलेसम्म भोगचलन गर्न कसैको दाबी पनि छैन र यसमा कसैको केही पनि गुनासो पनि थिएन सर। मैले यो असोजमा आएर पहिलोचोटि थाहा पाउँदैछु। अब यो दुईटा पूर्जा अब निस्किराखेको छ, यो कुन हिसाबले कसरी आयो भन्ने कुरो छ सर। अब यो पनि अब ओडामा अब मालपोत कार्यालयले पनि अब हामीलाई न्याय दिनु पर्यो, हामी पीडित छौँ भन्न चाहन्छु सर।
होइन, यस्तो न्याय दिने त अदालतले हो, मालपोतले न्याय दिँदैन। तर पनि पूर्जा दुईटा भएको अवस्थामा सम्बन्धित चाहिँ सरकारी निकाय मालपोत कार्यालय, जिल्ला मालपोत कार्यालय भएको कारणले गर्दाखेरि तपाईँले त्यहाँ मालपोत कार्यालयमा गएर मेरो चाहिँ यसरी मेरो नाममा मैले भोगचलन गरिरहेको जमिन अर्कैले पूर्जा निकालेछ,
हजुर हजुर
मैले बेचबिखन गरेको पनि छैन
हजुर
भनेर सोध्न जानुभयो होला नि त। त्यसपछि मालपोत कार्यालयबाट के जवाफ आयो?
हजुर हजुर, सोध्न गइयो। सोध्न गइसकेपछि उहाँ के भन्नुभयो नि मालपोतको कर्मचारीले, हो दुईटा पूर्जा भएको हो, अब दुईटा पूर्जा भएकोमा अब यसकोमा योभन्दा अगाडिको चाहिँ अब डाटाहरू हामीले कलेक्सन गर्नु पर्दाखेरि चाहिँ डाटा चाहिँ तपाईँको नष्ट भयो, त्यहाँनिर मालपोत कार्यालय जलेको हुँदाखेरि चाहिँ हामीलाई त्यति ऊ भएन भन्ने जस्तो हामीलाई कुरा गर्नुभयो। यसो भनेर चाहिँ हामी मान्दैनौँ, किनकि
तपाईँले कुरो गर्नुभएको कर्मचारी कुन स्तरको हो? मालपोतको हाकिम हो कि पिउन हो कि खरदार हो कि कुन स्तरको कर्मचारी छ कुरो?
होइन उहाँनिर लाग्छ अधिकृतै हुनुहुन्छ, अधिकृतै हुनुहुन्छ होइन। अब कुन पोस्टमा चाहिँ यकिन चाहिँ भएन।
के नामका?
उहाँ मुरहरी दुलाल भन्ने हुनुहुन्छ सर, म उहाँसँग कुरा मुरहरी दुलाल भन्ने हुनुहुन्छ।
उहाँले कुरो गर्दाखेरि चाहिँ यहाँ हामीसँग कुनै पनि डाटा छैन भन्ने खाले कुरो गर्नुभयो।
हजुर, त्यहाँ मालपोत नष्ट भएको हुँदाखेरि अब हामीले त्योसँग ऊ चाहिँ छैन, अब दुईवटा पूर्जा चाहिँ भएकै हो, तपाईँहरूले अब यो निष्कर्ष निकाल्नको लागि चाहिँ अदालती प्रक्रियामा जानुपर्छ भनेर उहाँले गर्नुभएको छ।
भनेपछि मालपोत हामीले केही नै गर्न सक्दिनँ, हामी पन्छ्यौँ भनेर हात उठायो।
हजुर, पन्छ्यु जस्तै त अब भनौँ नि सर, अब हामी अब जल्यो भनिसकिसकेपछि हामीलाई अब अदालती प्रक्रियामा जानु भनेपछि अब त्यही त भन्नु खोज्नुभयो होला नि। अदालती प्रक्रियामा जानु भनेपछि उहाँको त्यही छ। योभन्दा अगाडिको
तपाईँले चाहिँ तिरो कहिलेदेखि तिर्नु भएको छ?
यो मैले थाहा पाएअनुसार रेगुलर तिरिरहनु भएको छ। मम्मीको हजुर मम्मीको नामबाट मम्मीको नाममा पनि 72 सालमा पास भइसकेको छ। मलाई थाहा भए चाहिँ मम्मीले पनि रेगुलर तिरिरहनु भएको छ, अहिले मसँग यहीँ पनि छ, हजुरहरू हेर्न सक्नुहुन्छ, रसिद पनि छ हामीसँग, पूर्जा पनि छ। नभए अहिले अब ओसी पनि हुन्छ वडामा, वडामा गएर ओसी पनि हामी हेर्न सक्छौँ होइन।
होइन, वडाको कुरो हामी वडासँग बुझौँला, तपाईँले आफ्नो कुरो भन्नु न।
हजुर हजुर, हामीले निरन्तर तिरिरहेका छौँ, मैले थाहा पाएअनुसार
थाहा पाएदेखि।
देखि नै। हजुर
तपाईँले भोगचलन गर्दै आउनु भएको जग्गा तपाईँले थाहा पाएदेखि आफ्नो नाममा भएको आफूले तिरो तिरिराखेको जग्गा अहिले अर्कोले दाबी गर्न आयो अचानक।
हजुर,
भनेपछि दाबी गर्न आउनेले उहाँले तपाईँलाई के के प्रमाण पेस गर्नुभयो? उहाँले तपाईँसँग आएर केही कुरो गर्नुभयो कि यो त मेरो जग्गा रहेछ भाइ, यस्तो यस्तो परेको रहेछ, कागज बिग्रिया रहेछ अथवा केही मिस्टेक भएर रहेछ माथिबाट भनेर तपाईँसँग सल्लाह गर्न आउनुभयो कि उहाँले के गर्नुभयो?
नै उहाँ सल्लाहमा अहिले आउनु भएको छ, हामीले सल्लाहमा आउनुपर्छ भनेर नै यो गरिरहेको छौँ सर। सल्लाहमा आएको छैन, मान्छे फरार छ, अब कन्ट्याक्टमा आउनु भएको छैन, अब आएर अब सल्लाह गरे त हुन्छ भन्ने लाग्छ नि।
अनि तपाईँले फरार भन्नु मिल्दैन नि त। यो त कुनै अभियुक्त भएर प्रहरीमा मुद्दा दर्ता भएपछि उहाँ भागेर हिँड्नुभयो नि, प्रहरीले फरार करार गर्ने हो, तपाईँले फरार करार गर्न दिन मिल्दैन है।
होइन अब हजुर हजुर हजुर,
तर तपाईँले यस्तो समस्या आइसकेपछि तपाईँको र मेरो बिच समस्या आयो, ल आउनु समस्या समाधान गर्नु भनेर तपाईँले केही प्रस्ताव राख्नुभयो, अथवा कुनै समन्वय भयो?
हजुर, त्यसको लागि त उहाँसँग, हजुर उहाँसँग त्यति ऊ छैन सर होइन। उहाँसँग प्रस्ताव एकचोटि कन्ट्याक्ट नम्बर मिलेको हो, उहाँसँग अहिले कन्ट्याक्टमै रहनु भएन उहाँनिर कहिले।
अर्को कुरो के छ भने अहिले यो सङ्घीयता लागू भइसकेपछि हरेक स्थानीय तहमा गाउँपालिका नगरपालिकामा एउटा न्यायिक समिति भन्ने हुन्छ।
हजुर हजुर हजुर,
तपाईँले न्यायिक समितिमा गएर कुरो गर्नुभयो?
न्यायिक समितिमा गयो सर हामी, उहाँनिर 3 महिनाको म्याद पनि गुज्रेकै हो सर, उहाँ कन्ट्याक्टमा आउनु भएकै होइन। त्यो न्यायिक समितिको मसँग ऊ ओसी पनि यहीँनिर छ कपी।
न्यायिक समितिका चाहिँ पदाधिकारीहरूले तपाईँलाई के भन्नुभयो?
न्यायिक समितिमा पनि गयौँ हामी, उहाँले भन्नुभयो अब हामीले अब मुद्दा दर्ता गरिरहेका छौँ, हामीले सम्पर्कमा ल्याउने कोसिस गरेको छौँ, ऊ सम्पर्कमा आएको छैन भनेर हामीले उहाँले
त्यो भनेपछि चाहिँ जिम्मेवार चाहिँ पदाधिकारीहरूले पनि बोलाउनु खोज्दाखेरि यो विषयमा चाहिँ छलफल गर्न पर्यो अथवा सल्लाह गर्न पर्यो के हो भनेर सत्य तथ्य बुझ्न आउनु भन्दाखेरि जुन तपाईँले चाहिँ प्रतिवादी भनौँ न एक हिसाबले कृत्य गरिएको भनेको छ कृष्णबहादुर बस्नेतजी, उहाँ चाहिँ आउनु भएन, के अरे गाउँपालिकाको न्यायिक समितिमा पनि उहाँ आउनु भएन।
आउनु भएन, आउनु नगरपालिकाको न्यायिक समितिमा उहाँ आउनु भएन, उपस्थित हुनु भएन।
3 महिनासम्म
हजुर, 3 महिनासम्म म्याद त्यो गुज्रेर पनि अहिले त्यहीँ पनि हामी अहिले गर्न हेर्न सक्छौँ होइन, त्यहाँ छ।
एक पक्ष चाहिँ सहभागी नभएपछि त त्यो न्यायिक समितिले पनि केही निर्णय गर्यो होला नि त, उहाँहरूले के निर्णय गर्नुभयो?
उहाँहरूले त अब हामीले यसरी 3 महिनाभन्दा बेसी राख्न मिल्दैन, अब यसको लागि चाहिँ के गर्ने भनेर भन्नुभएको छ, त्यही नै हो सर।
तपाईँको उता सासु आमा हुनुहुन्छ भने यता छोरा हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ। अहिले हजुरहरूले भोगचलन गर्दै आएको जग्गा पनि भनिराख्नु भएको छ। तपाईँ प्रश्न बताइदिनुहोस् त, आज यो जग्गा के कारणले चाहिँ किर्ते भयो भन्न खोज्नु भएको तपाईँले, अथवा चाहिँ के हो यसको विशेष जानकारी एकचोटि प्रश्न पारिदिनुहोस् त।
अब हाम्रै हो भनेको थियो उहाँहरूले होइन, मलाई पनि थाहा थिएन। मैले भोगचलन गरेको 58 सालदेखि आएर म आमालाई पाल्ने मान्छे कोही पनि भएनन्। अब उनको छोरी मैले लगिदिइहालेँ, कुरो बुझ्नुभयो भएन। अनि अब आमा उहाँ 3 फेरो जानुभयो मलाई लिनलाई, 3 फेरोमा उहाँ लिन गएपछि मलाई पाल्ने कोही पनि भएन, एउटा छोरी भएको तैँले ल्याइदिइस् होइन, तपाईँले ल्याउनु भयो भनेपछि मलाई कसले हेर्ने अब? ऊ घर लड्यो होइन कि मलाई पाल्ने मान्छे कोही पनि भएन, मेरो छोरा पनि छैन, छोरी पनि छैन, भएको यही एउटा हो, तैँले यहाँ ल्याइसकेपछि मलाई कसले पाल्ने अब भन्ने भयो। यो पनि उहीँ जन्म्या हो होइन। अर्को पनि ऊ यो बच्चा, यो सानो छोरीलाई त यसलाई त मैले त 7 महिनाको बच्चा कोक्रामा गाडीमा हालेर लिएर आएको, यहाँ आएर हेर्दाखेरि केही पनि छैन। अब उसलाई त पाल्नु पऱ्यो त होइन। अनि अहिले यो भोगचलन यो जग्गा मैले गर्दै गर्दै कमाउँदै कमाउँदै गएर दुनियाँ ऋण पनि लाग्यो, तर पनि मैले गरेँ होइन, दुनियाँ जीवन मैले गरेँ। अनि कसैले अह मेरो भन्नु कोही पनि आएनन् होइन। अनि अस्ति असोजमा चाहिँ अनि मैले नै थाहा पाएँ होइन। अनिखेरि जग्गा पास भयो आज भने तिमीले भन्नुभयो मलाई त्यहाँ, म त काममा गएको थिएँ बेलुका होइन। आइसकेपछि ए जग्गा पास भयो राम्रो भयो नि यो त, त्यसो भएदेखि होइन त बडो राम्रो छ भन भने। अनि यहाँ आएर छोरालाई, आमालाई अनि आफ्नो बुढीलाई सुनाएँ मैले बेलुका। उनीहरू भेटभाट गर्नु गएँ फेरि होइन। गइसकेपछि त्यो बेलादेखि मैले चाहिँ पालन पोषण गर्ने, लाउन दिने, खान दिने सबै म यहीँ हेर्ने। यत्र गई यहाँ चाहिँ 58 सालदेखि 58 साल मैले पालेको यी यहाँ सबै हुनुहुन्छ यहाँ।
58 सालदेखि सासु तपाईँले पालेको
ल
भनेपछि यो वरिपरि अहिले जति पनि यहाँ तपाईँका समाजका व्यक्तिहरू हुनुहुन्छ सबै तपाईँको आफ्नै हो।
हजुर हजुर बुझ्नुभयो हेर्नुहोस्। अनि मेरो भनी यहाँ केही पनि छैन, केही पनि भनेको सासु आमा होइन। अनि अहिले छोरो पनि सबै मै पढाएको हो। अर्को कान्छो छोरा 60 सालमा जन्मेको होइन, त्यो कान्छो छोरालाई मैले यतै पढाएँ। ए अहिले ऊ काठमाडौँ छ, आमासँग छ होला ऊ अहिले उहाँ हस्पिटलमा। ल अनि यो जग्गा उसले खानाले यो गर्नलाई त त्यो बेलादेखि चाहिँ उसको सुहानी घरमा हुँदा हुँदै उसले अर्को सुहानी ल्याएर होइन, अनि यो मसँग गएको होइन, तेरो बिहे कहाँ भएको छ, के भएको छ भन्दा फलानु ठाउँमा, तँ किन यस्तो छ अहिले, म यहाँ घुम्न आएको थिएँ होइन भन्दाखेरि मलाई त्यस्तो गर्यो। मेरो घरमा नि सुहानी थिएन, बुझ्नु भएन। सुहानी नभएपछि होइन तँ जान्छस् त मसँग भयो भने जान्छु भनी मैले लिएर गएँ। अनि त्यहाँबाट 7 वर्ष उहीँ बसेँ म, उहीँ दुःख गरेर यस्तै घर गिर्सी गरेर म ऊ पोखरातिर काका म जान्थेँ घुम्नलाई, भाँडा लिएर जान्थेँ म।
ठिक छ, तपाईँले लालन पोषण गर्नुभयो, त्यस पछाडि आमाले छोरीकै नाममा जग्गा दिनुभयो। कति सालमा दिनुभयो? कति सालमा तपाईँको श्रीमतीको नाममा पास गर्दै?
यति सालको भनेको मैले त्यो पनि पत्ता पाइनँ।
होइन,
भनेपछि
72मा पास।
ए होला त्यस्तै 72 केमा होला
आमाले 72 सालमा छोरीको नाममा जग्गा पास गरिदिनु भयो, तिरो तपाईँहरूले तिरिराख्नु भयो, अहिलेसम्म तपाईँहरूले नै तिर्नु भएको छ।
गरिदिनु भएको छ। अहिलेसम्म तिरेको छ,
त्यतिखेर पास गर्दाखेरि पनि कोही त्यहाँनिर चाहिँ के अरे यो सम्पत्ति मेरो हो, मलाई पहिले नै पास गरिदिएको छ भनेर आउने व्यक्ति कोही थिएन।
कोही पनि देखिनँ मैले, ल कोही पनि आएन त्यतिखेर।
58 सालदेखि तपाईँले भोग चलन गर्दाखेरि आजसम्म दाबी गर्न यहाँ कोही आएका छैन, कसैले यो खेत खोसेको छैन।
कोही छैन छैन छैन, कसैले नि खोजेको छैन। ल दाबी भनेको यही अहिले आएको मात्रै हो, अरू केही छैन। ल ए
के लाग्छ तपाईँलाई, त्यो दोस्रो पक्षले तपाईँलाई चाहिँ गुमराहमा राख्न खोजेको हो या उसले यो खान खोजेको हो, एउटा ग्रान्ड डिजाइन गरेको हो? कस्तो लाग्छ तपाईँलाई? यहाँको कर्मचारी, मालपोतको कर्मचारीहरूले तपाईँहरूलाई चाहिँ कस्तो खालको चाहिँ एउटा माहौल बनाएको छ, तपाईँको पक्षमा छ कि छैन? अहिले त मुद्दा चलिरहेछ, वकिलले कसरी बहस गरिरहेछ, के लाग्छ तपाईँलाई?
हजुर हजुर। अब त्यो त अब यो यहाँबाट निकाल्ने खोजेको त होला नि उसले, अब होइन निकाल्ने खोजे होइन त, नत्र निकाल्नु पहिला उसको सासू पनि थिइन्, ऊ सासू पहिला पनि होइन, उसले नि त त्यो बेलादेखि नेममा उसलाई के के भर्नु पर्ने, कहाँ लान पर्ने, औषधि उपचार होइन सम्पूर्ण उहाँले गर्नुपर्ने हो। अहिले त्यो बेलासम्म चाहिँ गर्नुपर्छ। त्यो बेलासम्म के मैले गर्दा 58 सालदेखि आएर मैले हो बिरामी हुँदा नि मै कुदाउने भइसक्यो।
58 सालदेखि तपाईँले गर्दै आउनुभएको छ भनेपछि 20-21 वर्ष भइसक्यो, सबै तपाईँले गर्नुभएको।
हजुर हो,
आमा पनि खुसी हुनुहुन्छ तपाईँसँग,
खुसी हुनुहुन्छ।
खुसी
होइन? जस आमा सासू जुन तपाईँले पालेर बस्नुभएको छ, आजको दिनसम्म तपाईँले दुःख दिनुभएको छैन, एकदम खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। ल
त्यही खुसी भएकोले गर्दाखेरि 72 सालमा छोरीको नाममा जग्गा गरिदिनु भएको आमाले, होइन त? हो आमा?
हो हो हजुर हो
आजसम्म एउटा ज्वाइँले छोरो भन्दा पनि राम्ररी पालेकोले गर्दाखेरि छोरीको नाममा तपाईँले 72 सालमा पास गरिदिनु भयो।
हजुर हजुर।
तपाईँहरूको कसैको केही भनाइ छ भने पनि राखिदिनुहोस् ल। त्यहीँबाट आफ्नो आफ्नो ठाउँबाट केही छ, जस्तै आज जुन जग्गालाई किर्ते गरियो भने कृष्ण बस्नेतले अहिले जग्गा जसरी हडप्न खोजिराखेको अवस्था छ, दोहोरो यहाँनिर तपाईँलाई चाहिँ हामीहरूले जुन जग्गा धनी लाल पूर्जा देखियो, यसलाई तपाईँहरू के भन्नुहुन्छ?
एउटा कुरो सर अगाडि आएर एक एकजनाले भनिदिनुहोस् है, एक एकजनाले
अगाडि आएर भन्नु, बस्नुहोस् बस्नु एकछिन बुवा, ल ल भन्नु।
मेन कुरो भन्ने सर, एउटा जग्गाको लाल पूर्जा कसरी बन्यो
भनौँ न
हजुर
होइन सर, यो पछि आएको मान्छे भनेको हो चाहिँ उहाँको हामीले पुस्ता पुस्तादेखि हाम्रो मावले हाम्रो आफ्नै कान्छामामा कान्छीमाई हुनुहुन्छ उहाँ है हजुर।
हजुर हजुर हजुर
अनि
बस्नु बस्नु,
अब मेरो उमेर पनि अहिले 63 वर्ष भयो सर।
म चाहिँ बस्छु।
हजुर हजुर
मेरो आफ्नै कान्छामा हुनुहुन्छ उहाँ माइजू,
बस्छु।
हजुर
ऊ ज्वाइँचेला बनेर आएको व्यक्ति पछि आएको। मेन कुरो भन्नु नै यो लाल पूर्जा एउटा उहाँको जग्गामा कसरी दुईवटा लाल पूर्जा भन्न गयो।
हजुर।
अब यो चाहिँ मालपोतमा पास गर्दाखेरि त्यहाँको कर्मचारीले उहाँहरूले के हेर्नुभयो, तिरतिर जाँदाखेरि उहाँको कर्मचारीले यो कुरो कसरी के हेर्नुभयो, यो बडो उजागर छ, यो पनि थाहा थिएन सर यहाँहरूलाई। पछि त्यो रोका हो लाल पूर्जामा के तिरतिर जाँदाखेरिको पत्ता लगायो भने कुरो होइन,
तपाईँले भन्न खोज्नु भएको मालपोतको कर्मचारीले अथवा वडाको कर्मचारीले बदमासी गरेका हुन् भन्न खोज्नु भएको हो?
होइन त? होइन, त्यो होइन सर, भन्न खोजेको कसरी लाल पूर्जा दुईवटा बन्यो भन्ने कुरो आयो सर। होइन सर, एउटै किता एउटैको जग्गामा कसरी त दुईवटा लाल पूर्जा बन्यो त सर? यो पो अचम्म कुरो छ त, हामी सबैको लागि चाहिँ भनाइ हो हाम्रो सर।
कसरी सरकार त
सबको बाआमा हुन्, कसरी भन्यो?
जस्तै तपाईँले भन्न खोज्नुभएको जसरी आमाले 72 सालमा छोरीको नाममा जग्गा पास गर्न जाँदाखेरि उनीहरूले किन पास गर्न स्वीकृति दिए, छोरीको नाममा किन गयो, फेरि आएर अर्को व्यक्तिको नाममा किन देखियो, यसको रहस्य के रहेछ, के बुझ्नुभयो?
हजुर हजुर। यिनीहरूको फेरि पहिला पनि मुद्दा थियो सर, यिनीहरूको त्यो मुद्दा पनि उहाँले जितिसक्नु भएको, त्यही पहिलाको जहीँसम्म मुद्दा परिकन उहाँहरूले मुद्दा पनि जित्नुभएको। र यो अहिले कसरी यो हुनु पर्यो भन्ने कुरा पछि यिनीहरूले मालपोतमा आएर तिरतिर जाँदाखेरिको रोकाउ रहेछ उहाँहरूको, दुईवटा लाल पूर्जा देखियो त्यहाँ, यसपालि देखियो होइन।
यसपालि देखियो, यसपालि गएको असोजमा।
नत्र उहाँहरूलाई पनि थाहा छैन, हामी कसैलाई पनि थाहै छैन भएको कुरो हो सर यो।
अब उहाँ आमाले मुद्दा जित्दाखेरि त्यो बेलामा के निर्णय भएको थियो तपाईँलाई त्यो कुरो थाहा छ?
त्यो चाहिँ मलाई थाहा भएन सर, म नि एउटा जागिरको नाता थिएँ, वो चाहिँ हाम्रो दाईहरू उहाँहरू हुनुहुन्छ, यहाँ हाम्रो मावली हुनुहुन्छ, उहाँहरूलाई थाहा छ यो कुरो चाहिँ।
आमाले मुद्दा जितेपछि जग्गा भोगचलन अब एकलौटी रूपमा गर्नुभएको हो।
यो कुरा चाहिँ के हुन खोजे भएको भनेदेखि पहिलाको कृष्णबहादुर बस्नेत भन्ने पहिलाको ज्वाइँ उहाँ चाहिँ किर्ते झेली जाली पहिला
बस्नु त यहाँ आएर भन्नुहोस्, यहाँ बसेर कुरो।
हजुर
चाहिँ हालैको चाहिँ बकसपत्र के अरे शेषपछिको चाहिँ बकसपत्र गर्नुभएको रहेछ। अनि त्यहाँबाट लगेर चाहिँ हालैको बकसपत्र गराएको रहेछ। फेरि हामी छरछिमेक हामी दाजुभाइहरूलाई सम्म नभन्नु भन्ने चाहिँ उहाँ काकीकै मुखबाट सुन्यो नि यहाँ, हामीले थाहा नै पाएनौँ।
हो,
र मुद्दा थियो यहाँ महिला डिएसपी हुँदाखेरि त्यसलाई चाहिँ हिरासतमा लिएको पनि थियो, कृष्णबहादुर बस्नेतलाई हिरासतमा लिएको थियो। जग्गा फिर्ता गर्छु भनेको पनि हो, फिर्ता भएको पनि थियो। र एउटा काकीले के बोलिदिनु भयो भनेदेखि एक टुकुरा बारी चाहिँ म नातिनीको नाममा गर्छु भनेर चाहिँ भन्नुभयो। अब त्यो नातिनी ल्याउन को सक्छ त भन्दाखेरि हिरासतबाट ऊ म ल्याउन सक्छु भनेर गएपछि त्यो अहिलेसम्म फरार भएको छ, आएको छैन यहाँ, फरारै भएको त्यो मान्छे अहिलेसम्म त्यो मान्छे यहाँ आएको छैन। बाहिर बाहिर उ गर्ने यताउति गर्ने, अब त्यो माल अड्डा अदालतमा उ गरेर कागज बनाउने किर्ते गर्ने, नत्र भने यहाँ साँझ सदियार छ, हामी सदियारहरूकोमा यस्तो छ भने त्यसलाई भन्ने हो भने जग्गा कहाँ कहाँ छ भनेर चाहिँ हामी सोध्न त्यसले आएर बताउन सक्छ। यहाँ सन्ध्यार त हामी हो नि, मेरो जग्गा यहाँ छ यस्तो छ भने उसले देखाउन सक्नु पऱ्यो क्या। त्यो त्यसै किर्ते छ नि। यो मालको हाकिम साहबहरूको कुरो पनि लापरवाही देखिन्छ यहाँ, उहाँहरू पनि त्यो चोखो हुनुहुन्न, किन कसरी बन्यो भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ उ गर्नु पऱ्यो नि, त्यो क्लियर गर्नु पऱ्यो।
किन भन्दाखेरि 72 सालमा आमाले पास गर्न जाँदा उनीहरूले किन पास गर्न दिए?
यस्तो कि किन गर्न दिए? यस्तो निरक्षरी नपढेको मान्छेलाई लगेर ल्याप्चे गरेको हो नि त्यो त। त्यो किर्ते सिधै किर्ते छडिँदैन। हामीहरूसँग चाहिँ उच्च शिरले अहिलेसम्म देखाएको छैनौँ हामीले। त्यो लिन जान्छु म नातिनी लिन को जाने त भन्दा म लिएर आउँछु भनेर आउन न अहिलेसम्म आएको छैन त्यो मान्छे। अनि बाहिर बाहिर गएर त्यस्तो त्यस्तो गरेछ।
तपाईँको भनाइको तात्पर्य चाहिँ यदि ऊ चाहिँ सत्य मान्छे भए भए, इमान्दारी मान्छे भए भए त्यसरी चाहिँ गएर छलकपट गरेर भाग्नु हुँदैन थियो, फेरि फर्केर यहाँ आउनुहुन्थ्यो, आफ्नो जग्गा भए भए मेरो जग्गाको साँसीमा यहाँ हो रेखदेख गरेर बस्नुहुन्थ्यो, किन आउनु भएन? यो कुरोले पनि उहाँले चाहिँ गलत गर्नु भएको छ भन्नेतर्फ तपाईँले इङ्गित गर्न खोज्नु भएको हो।
मैले त्यही गर्न खोजेको, उसलाई यहाँ ल्याएर देखाउँ, ऊ कहाँ कहाँ साँच सिमाना कहाँ कहाँ छ भनेर त्यसलाई यहाँ उपस्थित गराउँ त, त्यसले बताउन सक्नु पर्यो। बाहिर बाहिर बसेर बाहिर बाहिर उ गरेर त्यसरी हिँड्न पाइन्छ? ए बुढीलाई यो अवस्थासम्म बुढीलाई अहिलेसम्म पालताल गरेको छ, हेरेको छ,
बसेकै न काका भतिजा बसेका।
त्यसैलाई उपस्थित गराउँ न, जिल्लामा उपस्थित गराउँ।
ऊ सत्य मान्छे भएको भए न्यायिक समितिमा किन उपस्थिति भएनन् 3 महिनासम्म बोलाउँदा पनि भन्ने
कुरा त्यही नै हो। ऊ सत्य भइदिएको भए न्याय समितिमा किन चाहिँ ऊ हुन सकेन?
पटक पटक बोलाउँदा किन आएन? बुवा तपाईँको भनाइ के छ?
हजुर, यो सही कुरा हो हजुर, यो कुरा ठिक छ, सही कुरा हो।
के छ प्रश्न पारिदिनुहोस् त एकचोटि बुवा।
यो चाहिँ कीर्ति कागज गरेको सरकारले पनि दुईटा लाल पूजा कसरी बने?
हजुर
सत्य तथ्य यो छातीमा हात राखेरै भन्नुपर्छ।
हजुर
यही घरको भोगचलन हो, तिलकबहादुरको सम्पत्ति हो।
हजुर।
यो सम्पत्तिमा पछि के भएर यिनीहरूले पालन पोषण गरेर नि यो भोलिको सत्य हो। हाम्रा गाउँको चेलीबेटीलाई अहिले चाहिँ नि यो अब हत्या आएर यो कसरी अर्का भयो, मेरो केही पनि छैन हजुर।
यहाँ आमा र तपाईँको नाता के छ? एउटा सामाजिक नाता।
मामा भान्जी भन्छौँ हामी, अरू नाता केही पनि छैन, धर्म फरक।
हजुर होइन, त्यही त छिमेकी नाता, एकदम छिमेकी नाता। आमा एकदम त्यो ज्वाइँ साहबले जे तपाईँको छिमेकी भइसक्यो उहाँ ज्वाइँ साहब नै हुनुभयो।
जय साहेब हो,
ज्वाइँ साहब एकदम इमान्दारीले आमालाई पालिराख्नु
पालिराखेको छ, पालिराखेको छ, देखिरहेको छ, गरिराखेकै छ हजुर।
बुवा कति वर्ष हुनुभयो? बुवा कति वर्ष हुनुभयो?
म अहिले 81
हजुरले देखेदेखि, हजुर त पुरानो मान्छे, हजुरलाई सबै कुरो थाहा छ, फेदैदेखिको थाहा छ हो।
हजुर, सबै छ, सबै छ,
हजुरले देखेदेखि ए आमाले जग्गा भोगचलन गर्दै आउनु भएको उहाँको नाममा थियो।
गरेको हो, गरेको हजुर। पछि म ऊ गरिकन उहाँलाई बिहा गरेको, अनि उहाँका श्रीमान मरे, उहाँकै भक्तचलनमा यो सृष्टि चलेको हो
अहिलेसम्म।
त्यसपछि उहाँले चाहिँ छोरीलाई दिनुभयो हो, त्यो थाहा छ।
अहिलेसम्म। दिनुभयो हो, दिनुभएको छोरीलाई, छोरी ज्वाइँलाई।
अनि उहाँले चाहिँ कृष्णबहादुर बस्नेतलाई पनि दिनुभएको भन्ने कुरो आएको छ नि, त्यो कुरो तपाईँलाई थाहा छ थाहा छैन?
अब त्यो कुरा चाहिँ थाहा छ हजुर, उहाँको पहिलाको ज्वाइँ हो कृष्णबहादुर, पहिला उनलाई दिएको छ छोरी, उनले दिएपछि उहाँका भिनाजु थिए एउटा हाम्रा टङ्कबहादुर हलदार भन्थे, उनले यिनलाई चाहिँ लटापटा पारेर झन्डा पास गर्दैछन् उसको नाउँमा। उसले उहाँ स्वास्नी ल्याइदियो, उहाँ स्वास्नी ल्याइदिएपछि ऊ बाबुआमाको अंश यहाँ थेर बस्ने भाइ उहाँको छोरी,
होइन, त्यसरी दिँदाखेरि चाहिँ उहाँ आमाले चाहिँ रजिस्ट्रेसन पास नगरिकन पालन पोषण गर्ने शर्तमा मन्जुरीनामा मात्रै दिएको हो भन्ने कुरो छ, के यो कुरो सत्य हो?
अनिखेरि ऊ पनि यहाँसँगै हिँड्थे। सत्य हो, सत्य हो हजुर, भएकै त्यही हो, सत्य हो, सत्य।
अनि मालपोतमा गएर हामीले चाहिँ उहाँले दिएको कागज मालपोतमा ढड्डामा त हुन्छ नि त, उहाँले मन्जुरीनामा दिएको कागज हुन्छ नि त, अथवा 10-12 ठाउँमा सही गरे हुन्छ, त्यो कागज देखाउनु भन्दाखेरि मालपोतले के भन्छ?
हुन्छ हजुर। अब दिनु त, अब दिनु र नदिनु उनीहरूकै हातमा छ, हामी गर्नौँ हजुर।
हामीलाई सुनेको नि होइन, देखेको नि होइन, उनीहरूले कहाँ गए के भने यिनीहरूकै हातमा छ। हामीले देखेको चाहिँ यही हो हजुर,
जे होस्, त्यसपछि पनि जग्गा आमाकै नाममा थियो, 72 सालमा छोरीको नाममा दिनुभएको हो है।
नाउँमा छ हजुर। सत हो, सत हो, सत हो सर।
त्यो बेलासम्म अरूको नाममा पूर्जा जारी भएको छैन।
छैन छैन छैन
त्यसभन्दा पछाडि कसैको नाममा फेरि पूर्जा जारी भयो भनेपछि यहाँनिर केही न केही कृत्य भएको छ।
हजुर हजुर। कसरी चाहिँ भयो त त्यो, कसरी चाहिँ यो कृति गरेको उहाँका भेनाले हो।
तपाईँलाई कस्तो लाग्छ, कसले चाहिँ कृत्य गरे हो?
यति काम उठेकै उहाँका भेनाले उहाँलाई कसरी पास गर्दै अहिले पाल्ने छोरे यिनीहरू अब चाहिँ नि
अहिले पछिल्लो आवरमा कसरी के अरे पछिल्लो समयमा कसरी अर्कोको नाममा पूर्जा बन्यो त?
अर्का नाममा पूर्जा भन्दाखेरि अब यिनले उहाँसँग चाहिँ छोरी गई। अब पहिला चाहिँ उहाँका भेनाले चाहिँ उसका नाममा पास गर्दाका हुनाले
त्यो त पहिलाको कुरो भयो, त्यो मन्जुरीनामा दिएको कुरो भयो क्या।
पहिलाको कुरो भइहाल्यो। अनि पछि
त्यो चाहिँ उहाँले मन्जुरीनामा दिएको है, त्यो चाहिँ उहाँले मन्जुरीनामा दिएको कुरो भयो।
बस
उहाँले मन्जुरीनामा दिएपछि मन्जुरीनामा दिएको के हुन्छ भने कुनै पनि व्यक्तिले मैले मन्जुरीनामा दिएँ, तैँले लालन पोषण गर्नुपर्छ, मलाई लालन पोषण गर्ने शर्तमा मैले जग्गा तपाईँलाई दिन्छु भन्यो भने उहाँले जुन लालन पोषण गर्छु भनेको व्यक्तिले उसले लालन पोषण गरेन, उसले उहाँको चित्त बुझाएन भने उहाँले त्योबाट फिर्ता लिन पाउनुहुन्छ, त्यो कानुनी अधिकार छ।
हजुर हजुर
त्यो अधिकारको प्रयोग गर्दै 72 सालमा उहाँले फेरि छोरीलाई दिनुभयो, त्यो सत्य हो हो।
हजुर हजुर हजुर।
अनि त्यसपछि अर्को पूर्जा कसरी बन्यो त, कसको नाममा बन्यो?
अर्को पूजा अब कसरी बन्यो? यो सरकारको चाँजो हो कि बाँझो हो त हजुर? यो सरकारको चाँजो हो कि बाँझो हो? यो के गरेका हुन्, कहाँबाट आयो?
सरकारका कर्मचारीले के गरेका?
तपाईँलाई चाहिँ कसले यसमा कसले चाहिँ गलत गरे जस्तो लाग्छ?
यो गलत त सरकारले गरेको हो। उहाँका भिनाले दियो भने दुईवटा लाल पूजा कसरी बने?
त्यो त छोड्नु।
अब म भन्छु हजुर,
तपाईँको केही छ? हजुर भन्नुहोस्, राख्नुहोस् तपाईँको।
ल ल ल भन्नु ल ल भन्नु।
अब म भन्छु एक नम्बरको भतिजो भनेको म हजुर।
हजुर,
मेरा काका तिलकबहादुर भने मेरा बाउ हुन्। उहाँको स्वर्गवास कहिले भयो भने 2037 साल फागुन 2 गते स्वर्गवास भयो बाको, होइन त? बाको उहाँ भइसकेपछि त्यतिकै भइसकेपछि पछि त्यतिकै भयो, त्यतिकै भयो, त्यतिकै भएपछि अब आमाले बहिनीलाई छोरीले पाल्छ ज्वाइँ भनेर दिइन्। मैले थाहा पाएको कुरा है। दिएपछि त्यही कृष्णबहादुर बस्नेत भन्नेलाई दिएपछि त्यतिखेर आमाको हाम्रो कसैको बोलचाल होइन, हामीलाई भतिजो चाहिन्छ पनि भन्दैन, आमा यहीँ छिन्,
त्यो आफ्नो ठाउँमा छ।
बा जानुभयो त्यो आफ्नो ठाउँमा छ। अनि त्यहाँबाट त्यतिकै भइसकेपछि के के गरे के के गरे त्यो त्यतिकै गयो। त्यतिकै गइसकेपछि पछि 50 सालमा नापी आयो। नापी आएपछि अनि आमाले आफ्नै नाउँमा नापेको। त्यतिखेर 50 साल 51 कति सालमा तपाईँले बिहा गर्नुभयो?
49 सालमा
49 सालमा बिहा गर्नुभयो। उसले अर्की सहेली ल्याएछ, अर्की सहेली ल्याएपछि बहिनी गई, पहिला गई। अब भनौँ न ऊ अर्को ज्वाइँ टिपेर गई, उसले सहेली ल्यायो, उसले सहेली
उनैसँग गयो भन्नु, उनैसँग
मैसँग गयो।
ल्याएपछि ऊ त्योसँग बस्ने कुरा आएन, त्यहाँबाट अर्कोसँग गयो है। थाहा पाएपछि अनि ऊ पनि अर्को ज्वाइँसँग गएपछि अब उसले पनि कता कता घुमाउन लग्यो। अब यहाँ त्यतिखेर बोलचाल थिएन हाम्रो, चाहिएन भतिजो पनि चाहिएन, केही चाहिएन। त्यहाँबाट चाहिँ अब आफ्नो बाउ पछिको बाउ भएपछि अनि आमा गएर रोएपछि ए बाबु मलाई के गरिस् त, पहिला त भनिनौ आमा, अब अहिले त भन्यौ नि, अब तिमीले घाँस खाए पनि हामीले गर्छु म गर्छु भनेर त्यहाँबाट मैले सबै त्यहाँबाट उ गएपछि त्यो गइसकेपछि यो त्यो छोरी पनि गई, छोरी नि गइसकेपछि अनि त्यहाँबाट आमाले नाउँमा त्यो जग्गा आमा नाउँमा नापी भएको थियो। नापी भएपछि त्यसमा मुद्दा परेर छिन्यो, छिनेपछि अनि आमा गएर रोइन्। अब अनि त्यहाँबाट म मालमा गएँ। अब आमा रोएको रोए गर्ने सधैँभरि यत्रो जग्गा छ, न खान पाउँछ न लाउन पाउँछ, के गर्छ जतिखेर नि रुने। अनि मालमा गएर मैले श्रीमान अब आमा पछिको आमा हुन्, अब आमाले चाहिँ सधैँभरि रुन्छन्, त्यत्रो जग्गा छ अनि खान केही पाउँदैनन्, अनि आमा रोको रोए गर्छिन्, के गरौँ त श्रीमान भनेपछि अनि त्यो कृष्णबहादुर बस्नेत भनेरलाई बोलाएको थियो। त्यो यहाँ आउँदैन थियो, मसँग नजिक पर्दैन थियो, गाउँमा पनि आएन।
आएन।
अनि त्यतिखेर नआएपछि उसलाई चाहिँ के भन्यो भने माथि मालमा बोलाए नि, मालमा बोलाएपछि अनि मालको हाकिमले के भन्यो भनेदेखि ल जग्गा फिर्ता हुन्छ आमाको, अब पहिला के के गरेर दिएको थियो फिर्ता दिन्छु भनेर अनि सबै आमाका नाउँमा हामीले फिर्ता गर्ने भनेर हामी यहाँका 8-10 जना गर्थ्यौँ है दाजु। गइसकेपछि अनि त्यहाँबाट है यो 53-54 सालको कुरा कता हो हजुर,
यो कति साल कुरो हो? 53 सालमा आमा नाममा जग्गा फिर्ता भयो।
फिर्ता भएको हो, गर्छु भनेको उसले, गर्छु भन्दाखेरि उसलाई चाहिँ थुनाएर राखेको थियो, ऊ यहाँ आउँदैन आउने, माथि नै थुनाएर राखेको थियो उसलाई। अनि उहाँ राखेपछि अनि उसलाई चाहिँ के भन्यो, त आमालाई पाल्छस् कि जग्गा फिर्ता गर्छस् भनेपछि म जग्गा फिर्ता गर्छु भनेको थियो। फिर्ता गर्छु आमाले के भनिन् भने फेरि अर्कैपट्टि नातिनीको माया लागेको छ आमालाई, म एउटा पाटो बारी दिन्छु नातिनीका नाउँमा भनेर भनेर यहाँ पुयुको रुखो पाटो राखेको थियो। त्यो पुयुको रुखो पाटो नातिनीका नाउँमा दिने भनेर आमालाई भनेपछि अनि त्यहाँबाट त्यति भनेपछि के भयो भनेदेखि त्यो नातिनी कसलाई ल्याउनु, कसले ल्याउँछ त, कसले ल्याउन सक्छ भन्ने कुरा भएपछि अब अरू कसैले ल्याउनु नसकिने रहेछ। उसैको बाउ कृष्णबहादुर बस्नेत म गएर ल्याउँछु भनेर त्यहाँबाट थुनाबाट छोडेको, त्यहाँदेखि बेपत्ता भएको भए त्यहाँबाट अस्ति असोजको कति गति आएपछि उसले मामालाई बेचेछ, मामाबाट फेरि अर्को भान्जो हो कि कुन चाहिँलाई
53 सालमा नातिनी लिन, छोरी लिन गएको गई गरेको 78 सालको असोजमा आइपुगे, त्यो पनि जग्गा बेच्नलाई।
गएको गएको गई गएको गएपछि जग्गा फिर्ता सिर्ता केही गरेन छ उसले, भित्रभित्र उसले किर्ते गरिसक्यो हो कि मैले थाहा पाएको कुरा। म ऊ आयो भने उसलाई ल्याउँछु। त्यहाँबाट अस्ति असोजमा आएपछि यहाँ जग्गा उसले मामाबाट चाहिँ अर्कोलाई बेच्न पुगेछ। अर्कोलाई बेच्न पुगेपछि यहाँ थाहा पाइयो। थाहा पाएपछि सन्ध्यार पनि मै हो,
ती लिने मान्छे चाहिँ मैले यहाँको जग्गा लिँदैछु, मैले चाहिँ हेर्न जानुपर्छ, मैले त आफ्नो यत्रो पैसा लगाउँछु, पुँजी लगाउँछु भन्ने उसलाई मतलब छैन, तर ऊ जग्गा लिन रेडी छ भनेपछि हेर्नुहोस् यहाँनिर चाहिँ कस्तो खालको खेल छ भन्न खोज्नु।
लिँदैछु, जानु पर्यो, लगाउँछु भनेपछि छैन, ऊ जग्गा बेच्न तयार छ। अनि त्यहाँबाट त्यति भनेपछि उसले मामाबाट उसको गणेशे भन्नेलाई के पर्छ अब भगवान् जानुन्, म जान्दिनँ। अनि गणेशे भन्नेलाई बेच्न तयार भएको छ। अनि त्यहाँ थाहा भएपछि सन्ध्यार पनि मै हो, हकवाला नि मै हो, अब पाए उसकी छोरीले पाउनुपर्छ, नपाए मैले पाउनुपर्छ। थैली हालेर बाउको जग्गा मैले किन्नुपर्छ, म थैली हालेपछि मैले पाउँछु होला नि श्रीमान भनेर मैले भन्दाखेरि मालको हाकिमलाई त्यसो भन्दाखेरि मालको हाकिमले के भन्यो भनेदेखि मालको सर यो लाल पूर्जा कसरी एउटाको दुईवटा भयो, एक किताबको लाल पूर्जा कसरी दुईवटा आए, हाम्रो आमाको मात्रै आयो कि अरू सबैको आयो भन्दाखेरि अहिलेसम्मको त्यो हाकिम साहबै होला, नाम त जान्दैन हजुर, मैले माथि थिएँ। अनि त्यो वकिल साहब को हो त्यो अस्ति लगेको थियो नि हामीले, त्यो थाहा पाएपछि अनि उसले चाहिँ के भन्यो भने एउटा लाल पूर्जा दुईवटा लाल पूर्जा किन बन्यो भन्दाखेरि त अहिलेसम्म नयाँ यो दोलखा जिल्लाको नयाँ रेकर्ड भनेकै यही हो भनेर भन्यो। होइन त, यस्तो भनेपछि त्यहाँबाट त्यो किस्ने भन्ने बस्ने भन्ने त्यहाँ आएको रहेछ हजुर मालमा। सँगै भेट्यो, सँगै भेटेपछि अब तँलाई म खसी पार्छु भनेर भनेको त मलाई त पुलिस लाएर गल हत्ताएर निकाल्थ्यो। ल हेर्नु, तँलाई समातेँ, अब तँलाई लगेर मेरी आमालाई तँलाई पाल्न लाउँछु, तँलाई तिराउँछु सबै भन्दाखेरि त्यहाँबाट हो कि होइन हजुर? अस्ति लाँदाखेरि अनि मलाई गल हत्याएर मालबाट मलाई लाज भएर अनि निकालो, यहाँ आउनुहोस् यहाँ आउनुहोस्, तपाईँ डराउनु पर्दैन, यहाँ आउनुहोस्, तपाईँ खानु होला भनिदिएँ मैले। त्यतिकै त्यतिकै बाहिर लाएर गयो। त्यसलाई त यहाँ झिकाएर हजुर यो गाउँको मान्छेलाई कति दिन पालिस भनेर त्यसका मुखा थुकेर त्यसलाई खकार थुकेर त्यसलाई जुत्ता घुमाएर अड्डामा लगेर त्यसलाई गु खुवाउनुपर्छ, त्यसलाई गु खुवाउनुपर्छ। ठिक छ, आमा पालेको भए, आमालाई पालेको भए हामी जग्गा दिन्थ्यौँ, मेरो दाबी विरोध थिएन। मैले मालको हाकिमलाई भनिदिएँ जग्गा पैसा हालेपछि मैले खान पाउँछु, सध्यार म हो, उसकी छोरीले पाउँछ उसको बाउको जग्गा, उसकी छोरीले पाइन भने मैले पाउनुपर्छ भन्दाखेरि मलाई गलहत्या र प्रहरी लाएर मलाई निकाले अस्ति। अनि भनेपछि यो कहाँसम्मको अत्याचार हो हजुर? यो ठाउँमा कुरा पुगेको छैन, यो कुरा यो अत्याचारै भएको छ। ल अहिलेसम्म त्यो खेती कमाउने मै नै हो। अरूलाई आगो लगाइदियो हुन्छ, जिम्ने म आगो लगाइदिन्छु त्यसलाई।
यो मान्छे त लाटो थियो नि,
त्यो कृष्णबहादुर बस्नेत भन्नेलाई, कृष्णबहादुर बस्नेत भन्ने पहिलाको ज्वाइँलाई त्यसलाई यहाँ ल्याउन पाएँ भने त्यसलाई बर्सेल हालेर मै आगो लगाइदिन्छु। तैँले आमालाई कति पालिस,
आइमाई जनानीलाई चाहिँ लाटो ठानेर
यो आइमाईले यस्तो गर्नु पाउँछ त्यसले?
हुँदैन नि। सत्य तथ्यमा बसेको मान्छेलाई यस्तो कम्ती गर्नु हुँदैन।
भनेपछि हाम्रो नेपाल सरकारै खत्तम छ हजुर। यो त्यति भनेर मैले जाँदाखेरि मलाई त्यसो गर्नुहुन्छ त्यसले, यसको कुरा के रहेछ भनेर त बुझ्नु पर्दैन त्यसले। त्यो हाकिमले नि त मलाई बुझ्नु पर्थ्यो नि, ए यसको भतिजो यो रहेछ नि त, छोरो यो रहेछ नि त भनेर मसँग बुझ्न पर्ने ठाउँमा मलाई गल हत्ता र प्रशासन लाएर ल हट्ने। हाकिमको नाम त आउँदैन हजुर। मालको हाकिम के नाम हो हजुर? हजुरलाई थाहा छ नि त।
अनि यो दिनै यो गतेमा हामी यसरी जाँदाखेरि होइन
तपाईँले जाँदाखेरि त त्यहाँ भनेको छ नि त त्यो, उहाँलाई थाहा छ नि त तपाईँलाई त्यो नाउँ।
उहाँले चिन्नु भएको छैन, उहाँलाई चिनेको छैन।
उहाँले पनि के हेऱ्यो भन्नु तपाईँबाट दुईटा लाल पूर्जा तिर्ने ठाउँ तिर्ने
त्यो एउटा किताको दुईटा लाल पूर्जा बनाउने त्यो चाहिँ जान्छ भनेर
सरकार
सब माल मेरो यी मालकै मान्छेको चाहिँ अब जागिर जान्छ भनेपछि उनीहरू गुपचुप, उनीहरू बोल्दै नबोल्ने,
त्यो जुन तपाईँले जुन ढट्टामा रहेको जुन तपाईँले ढट्टा जलो भनेको छ नि, ढट्टा चाहिँ जम्मा एकजनाको मात्रै जलो कि धेरैजनाको जलेको छ?
देखाउनु पर्यो नि त हामीलाई। हजुर, जल्यो कि यत्रो संसारकै जल्यो त,
अहिलेसम्म तपाईँहरूले थाहा पाए अनुसार
हाम्रो चाहिँ नजल्ने उसको चाहिँ जल्छ, तिलाबहादुरको जल्छ।
उसको चाहिँ रहने
ए तपाईँको चाहिँ छेउको किता तपाईँको जलेको छैन, उहाँको चाहिँ जल्यो।
छेउको किताब मेरो उही किताब, उहाँको चाहिँ जल्ने मेरो चाहिँ नजल्ने कुरा हुन्छ।
जो सधैँयार जति पनि हुनुहुन्छ कसैको जलेको छैन।
सध्यार पनि मै हो, हकोला नि मै हो, अरूको पनि त जग्गा छ नि त। ल हजुरहरूले यो बुझिदिनु पर्यो कि यो किताबहरूले बुझिदिनु पर्यो कि यो जालजेल किर्ते नभएको भए त्यसरी जल्यो भनेर माथि मालको हाकिमले बोल्न मिल्छ? मिल्दैन नि हजुर।
सधैँयारको कसैको जलेको छैन, आमाको मात्रै गएको छ।
आमाको त मेरो हो, मेरो बाउपछिको बाउ एउटै किता हो नि त, उही किता मात्रै छुटेको छ।
कर्मचारीले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिए तपाईँले भन्नु खोज्नु होइन त?
दे हजुर।
तपाईँले उहाँले चाहिँ जिम्मेवारी भन्दा आफ्नो जिम्मेवारी भन्दा टाढा पन्छेर भनेपछि यसरी गर्दाखेरि त मालपोतको कर्मचारीतर्फ पनि शङ्काको सुई सोचिन्छ नि।
पन्छेर अरू अरू उसको चाहिँ कुरा सुन्ने, मेरो चाहिँ कुरा नसुन्ने।
सोचिन्छ सर, सोचिन्छ सोचिन्छ।
किर्ते र नकिर्ते त यहीँ देखियो नि,
यसरी गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिइसकेपछि यो विवादास्पद भएको जग्गामा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएपछि त मालपोतको कर्मचारीको पनि त्यो संलग्नता हुनसक्छ।
हुन्छ सरन्तै छ यो।
भन्न खोजेको कुरै त्यही हो सर।
भन्न खोजेको कुरै त्यही हो। मैले
केही न केही नभइकन त यसो भने हुँदैन।
मालपोतको कर्मचारी
मेरो कुरा बोल्न नदिएपछि जहाँ मलाई प्रशासन लाएर घटाडेपछि
दुईटा लाल पूर्जा बन्दैन नि, त्यो चाहिँ त्यसमा चाहिँ
अब उनीहरूको त जागिर जान्छ, उनीहरूको कर्मचारीको जागिर जान्छ भनेर चाहिँ त्यो गरेको हो नि।
त्यो नगरपालिकाले किन हेऱ्यो, के हेऱ्यो त भन्दैछु
आयो भने सर
आउनु आउनु यहाँ, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ त्यही मुढा लिएर आउनु न, यहाँ बस्नु
अलिकति अगाडि आउनुहोस्, अगाडि आउनुहोस्।
भन्नु।
ल। थाहा पाएको कुरा भनिदिनु पर्छ कि हामीलाई। मलाई त त्यति गरेको छ त प्रशासनले, त्यसलाई म
सर एउटा कुरा के आयो भने कुराहरू धेरै आइसके होइन, अब धेरै बोलेर पनि ऊ होइन, यहाँहरूले एउटा विचाराधीन मुद्दालाई सपोर्ट गर्छ भन्ने हिसाबले हामी यसरी जुट्यौँ होइन।
हजुर,
बस बस बस।
अब यी हजुरआमा होइन, अघि धेरै इतिहासका कुराहरू आइसके, हाम्रो बाले भनिसक्नुभयो होइन, उहाँको माइती पनि नजिकै छ, यी सबै कुराहरू आइसके। आइसकेपछि उहाँको दिनचर्या कसरी गएको छ भने नि, म बाल्य अवस्थादेखि उसका आँखामा आँसुदेखि मैले देखाएको छैन होइन। एउटालाई ज्वाइँ बनाउनुहुन्छ त्यही शत्रु हुन्छ, अर्कालाई ज्वाइँ बनाउनुहुन्छ त्यही हुन्छ, गर्दा गर्दै यी बिचमा घटनाक्रम, यो घटनाक्रमले मलाई धेरै कुराहरू थाहा छ अरूको। अहिले त्यस्तो टाइम छैन, अहिले मसँग थोरै कुरा बोल्नु पर्यो, थोरै मिठो कुरा बोल्नु पर्यो।
थोरै मिठो।
अब
अब यस्तो क्या, तपाईँलाई मैले एउटा के आग्रह गर्न चाहेँ भने तपाईँको समयको पाबन्दीलाई र यहाँ धेरै कुराहरू पहिला आइसकेको कुरालाई चाहिँ मध्यनजर गर्दै अन्तिममा तपाईँले पहिलेदेखि यहाँ थाहा पाइरहनु भएको कुरो, अन्तिममा यो विवादित जग्गामा यो चाहिँ कसको हक हुनुपर्छ, कसले पाउनुपर्छ र यो समाजले के भन्छ, तपाईँले त्यो कुरो निष्कर्ष निकालिदिनु ल तपाईँले।
ए हस् हजुर, अब यो विवादित जस्तो आफ्नो श्रीमानको सम्पत्ति खाना त श्रीमतीले पाउनु पर्यो नि होइन? कुनै उसले तोकिएको व्यक्ति हुन्छ मेरो सेखापछि खाने भनेर होइन, त्यसको लागि त्यो पनि सरकारले व्यवस्था गरेको छ, हुनुपर्छ। यो समाजले के भन्छ भनेहरूको आज यस्तो महिला होइन, ऊ सायद 2037 साल भनेर अहिले उहाँले भन्नुभयो नि, 2037 सालमा पनि उहाँको श्रीमान धेरै थलिएर बित्नुभएको हामीले सुनेका छौँ होइन। त्यसरी उहाँको आँखामा आँसु यो दिउँसो पनि रात परेको हो क भन्ने एउटा हामी गाउँलेको सोचाइ छ। किनभने अब उहाँले अहिले भन्नुभयो के कस्तो छ कुरा बुझौँ न भन्न जाँदाखेरि मालपोत अधिकृतले जिम्मा लिनुपर्छ त्यो कुरा, किनभने उहाँलाई त हातपात गरेर बाहिर निकालियो भन्यो नि जुन सर, त्यो कुरा हामीले अहिलेसम्म बुझेका थिएनौँ होइन।
म अस्ति जाँदा त्यसो गरेको
त्यसको लागि जाँदाखेरि त दुई पक्ष राखेर उहाँले बनाउनु पर्यो। न्यायिक समिति भनेको नगरपालिका हरेक ठाउँमा बन्यो, त्यो न्यायिक समितिमा पनि ऊ नआइसकेपछि न्यायिक समितिले पनि त्यति ऊ मूल्याङ्कन दिएको देखिएन होइन यो भनाइको अनुसारले। त्यस कारणले आफ्नै कान्छी आमा लिएर कान्छी आमाको पीडामा मलम लाउँछु भनेर स्वयं भतिजो जाँदाखेरि होइन अनेक तरिकाबाट गलहत्यारा निकाल्ने भनेर उहाँको कुराले अलिकति मालपोत कार्यालयमा पनि प्रश्न चिन्ह खडा हुन्छ सर होइन।
जाँदा पुरानो ज्वाइँ पनि आएछ क्या, पुरानो ज्वाइँ पनि आएछ।
किनभने यसै गरी सबैजनाको दुईटा लाल पूर्जा बनेर जग्गा किर्ते हुने हो भने यो संसारमा को कसको जग्गा को भनेर बस्ने, काटाकाट भइहाल्छ।
काटाकाट भइहाल्छ नि
हुँदैन त।
अब एउटा कुरा उहाँहरूले पन्सिनु भएको कुरामा चाहिँ अलिकति अब हामी धेरै बोल्यौँ कि थोरै बोल्यौँ, मालपोत कार्यालय जल्यो भन्दाखेरि जल्ने कहिले हो भन्दाखेरि 2058तिर जलेको मालपोत कार्यालय होइन, त्यहाँभन्दा पछिका घटनाक्रम आए यी त होइन।
यो 72मा जल्थ्यो त अहिले जल्दै जल्दै छैन नि।
माओवादीकोले जलाएको त हो, तर सबैले आफ्नो ढड्डा भेट्छ होइन, तर बुढी आमाको ढड्डा किन भेटिँदैन? त्यो पनि एउटा प्रश्न त मालपोतलाई जान्छ।
के उहाँको लुकाइराखेको थियो कि?
अब हाम्रो छोटकरीमा भनाइहरूको यो धेरै कुरा लामो कुरा गर्नुभन्दा पनि होइन, उसले केही समय उहाँको छोरी बिहे गरेर अहिले कुरा आयो निहरूको सेकपछिको बकस लियो, त्यहाँबाट त्यस्तो निरक्षरी मान्छेलाई लगाएर हालको बकस गराए, हालको बकस गराइसकेपछि फेरि यसरी मुद्दा पर्यो, मुद्दा परिसकेपछि त्यहाँ एउटा कुरा अलिकति म हजुरलाई प्रस्ट्याउँ, त्यति बेर कविता निरौला भन्ने जिल्ला प्रहरी प्रमुख आएको बेलामा होइन, यस्ता महिला भनेर हाम्रो केही बुवासहित लगायत कोही मान्छे लाँदाखेरि यस्तो गर्न पाइन्छ, छोरी चाहिँ अर्काले लाने तै जग्गा दावा गर्ने भनेर इलिगली रूपमा हुन्छ लिगली रूपमा हो जग्गा फिर्ता गराएको रे।
डिएसपी थियो जग्गा गराउँछु गराएको हो के हो,
अलिकति मलाई बुवाले भनेको कुरा मलाई गर्छु, जग्गा फिर्ता गराइसकेपछि त्यति बेर के आयो, त्यो कृष्णबहादुर बस्नेत भन्ने पक्षका मान्छे पनि त त्यति बेर त आए निहरूको होइन त, नेता पनि आए, जो पनि आए, सहयोगी आए, जो आए, आइसकेपछि उहाँको हृदय आत्माले चाहिँ एउटा शोभा भन्ने नातिनी होइन त, नाम त्यही होइन त, शोभा भन्ने नातिनी चाहिँ यहीँ यो आमालाई अलिकति पानी सानी लिएर बस्थिन् कि अर्को, हामीलाई थाहा छ।
हो त्यही हो,
अनि त्यो पानी सानी दिएर बस्दाखेरि उहाँको त्यति बेर यो जग्गा पुरै फिर्ता गरिसकेपछि मात्रै यसलाई हिरासतबाट छोड्ने भनेर छिडो साहब, डिएसपी साहब सबैजनाले आफ्नो तरिकाबाट गरेर गराउनु भएको बेलामा उहाँको मुखबाट के आयो रे है रे भन्दैछु है सर, के आयो अरे भने मलाई एउटा पानी खान दिने नातिनी पनि छ, नातिनीलाई मलाई सानो जग्गा दिन मन थियो भनेर उहाँले भन्ने बित्तिकै उनीहरूलाई इस्यु बनेछ।
फिर्ता हुन्थ्यो भनेर सबैले मिलेर ल्याएको नातिनी
हजुरको कस्तो इस्यु बन्यो,
अब आमाले चाहिँ एउटा कोमल हृदय देखाएर आफ्नो लाला बालालाई केही दिउँ न त भनेर चाहिँ एउटा सद्भाव भनौँ न, एउटा माया स्नेह देखाउँदाखेरि त्यसलाई नै
भाइको भाइ
नातिनी झिकाउनु पर्यो। अब एउटा आयो निहरूको, त्यसले समस्या ल्यायो नि त, ओहो नातिनी ल्याउने भनिसकेपछि नातिनी ल्याउनु पर्यो भनिसकेपछि नातिनी ल्याउनु त अरूले सक्दैन, म गएर ल्याइदिइहाल्छु नि अब के भनेर त्यति बेर मैले सुनेको है सर, कतिवटा किता उहाँहरूको छ, दुई किता चाहिँ फिर्ता गरेर अरू किता फिर्ता नगरेको त्यो घटनाले बताउँछ त्यति बेरको कुराले।
हो,
यो त्यही 54-55तिरको सालतिरको कुराहरूको।
त्यस्तै हो। 54 होइन 55 56 हो।
अनि त्यो भइसकेपछि त्यो मान्छे बाहिर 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 गयो नि, अरू जग्गा त मैले फिर्ता ल्याएको छैन, नातिनीको पनि ल्याएको छैन भने त उसलाई छ होइन। उसलाई भइसकेपछि उहाँहरू फेरि मुद्दा मामला कहाँ कहाँ हिँड्नुभयो, यसो उसो गर्नुभयो र अहिले लास्टमा आएर पोहोर परार मिलापत्र गर्दाखेरि मैले अर्को पक्षबाट सुनेको है, अर्को पक्षबाट सुन्दाखेरि यदि खाइसक्यो दुईवटा किता फिर्ता दिइहाल्यो अब त मेरो भइगयो नि भनेर ऊ डाँडै भागेको रहेछ एउटा कुराले।
त्यो दुईवटा केटाको पनि ल्याएर हिँड्छ नि, राति कागज ल्याएर हिँड्छ नि त्यहाँ
ल हेर्नुहोस् है, अब त्यो भइसकेपछि अनि अहिले आएर चाहिँ अहिले जुन असोजको कुरा निस्क्यो नि, असोजमा आइसकेपछि के आयो त भन्दा ऊ त्यस्ता सबै कुराहरू मेटेर अब जग्गा कसले किनिदिन्छ होइन, अब जग्गाको बेचेर जान पाए हुन्थ्यो, यिनीहरूको त अब जेसुकै होस् भन्ने षड्यन्त्र उसले यहाँ पनि विशेष तरिकाबाट नि गाउँमा थाहा पाइन्छ।
अनि त्यहाँबाट चाहिँ थाहा भएको
अब यी अरू कुरा बोल्न भन्दा पनि यतै गाउँतिरबाटै आयो यो कुरा र यो कुरा भए
भनेपछि नातिनीलाई चाहिँ एउटा बाटो दिएको चाहिँ एउटा माया ममता देखाउँदाखेरि यो औलो दिँदा चाहिँ डुडुलको निलिया भन्ने हिसाबले उसले सबै खाने चाहिँ दाउमा
सबै उसले सबै नै खाने तय गरेर हो, सबै नै खाने दाउमा रचे
सबै खाने दाउमा त्यो दाउ प्रपञ्च रचेर अनि ऊ फरार डाँडाँडै। अब अहिले आएका घटनाक्रममा यहाँ दाइले चाहिँ यो
डाँडै फरार भएर अस्ति यो असोज महिनामा जुन जग्गा बिक्री भयो रे भन्ने यहाँ हल्ला भएपछि त अब सन्ध्यार त मै हो नि, हकौला नि मै हो, सन्ध्यार नि मै हो, पाएपछि छोरीले पाउनुपर्छ, नपाए मैले पाउनुपर्छ, म जान्छु भनेर गएँ त्यो माथि मालमा जाँदाखेरि त्यो कृष्णबहादुर बस्नेत पनि आएको रहेछ। आएपछि त्यही मालभित्र तैँले के भनेर फिर्ता गर्छिस्, कति सालमा जग्गा फिर्ता गरेछिस्, तँलाई के कसरी खान्छस् तँ जग्गा, आमालाई पालिस्, कति खर्च गरिस् भन्दा भन्दै मलाई त पुलिस लाएर त्यो मालपोतबाट प्रशासन बोलाएर अनि गला हत्याएर यसरी निकाल्दै मेरो त कुरै सुनेन। त्यहाँबाट ऊ फरार भइहाल्यो। अनि अहिले आयो उसको मामा माइजू को कोलाई यहाँको जग्गा मै खान्छु नि, मेरो बाबुको जग्गा अहिलेसम्म कसैले गरेको छैन, यहाँ गाउँले यत्रो दुनियाँले कसैले भनेन भनेदेखि कसले आउँछ, त्यसको खुट्टा काटिदिन्छु भने।
अब होइन,
अन्तिममा बताइदिनु त, अन्तिमको कुरा।
अब अन्तिममा चाहिँ कुराहरू अब कसरी अलि आएछ भनेदेखि अलिकति आफ्नो जग्गा हो भनेर होइन एउटा सहकारीमा उहाँले धितो राख्नु भएको छ, त्यो धितोले गर्दाखेरि जग्गा रोकाएर छ, अलिकति हल्ली चल्ली त्यहाँबाट आयो, किनभने जग्गा त उहाँ पास हुन, जग्गा पास हुने रहेछ अर्को होइन, जग्गा लाल पूर्जा त उसले बनाए होइन, जग्गा चाहिँ रोका गर्ने उहाँहरू कि ए होइन त समुदाय, जग्गा रोका गर्ने र पैसा झिक्ने उहाँहरू पर्नुभएको छ।
उहाँहरू
यदि कानुन सम्मत थिएन भने कसरी जग्गा रोका भएर यहाँ उहाँहरूलाई ऋण आयो
यहाँ आयो
गर्नको लागि सहकारीले पहिला मालपोत कार्यालयमै जान्छ, मालपोत कार्यालयमा उहाँको नाममा छ कि छैन भनेर पहिला चाहिँ सबै हेर्छ, त्यस पछाडि रोका गर्छ।
जान्छ छ कि छैन, रोका हुन्छ,
त्यही मालपोत कार्यालयले रोका गर्न मन्जुरी पनि दिन्छ,
दिन्छ
मन्जुरी पनि दिन्छ, दुईजना नाममा छ भनेर पास
फेरि उसैले भन्छ दुईजनाको नाममा छ,
दुईटा।
रोकिन्छ।
पास रोकिन्छ।
पास रोकियो अर्को। यो अहिले यो घटनाक्रमले जग्गा बिक्री भइसक्ने रहेछ,
यो कसरी भयो भन्दाखेरि दोलखा जिल्लाको नयाँ रेकर्ड भनेको यही हो भनेर भने मालका हाकिमले। ल मलाई चाहिँ
त्यो पास नरोकिएको भए त यतातिर जानकारी नै हुँदैन।
त्यसो भयो।
जानकारी नहुने रहेछ अर्को।
अनि त्यति भएपछि थाहा पाएको हामीले
भनिसकेपछि अब
भनेपछि पूर्ण रूपमा यसलाई के देखिन्छ भने छलकपट गरिएको,
धेरै
किर्ते देखिन्छ,
यसमा धेरै व्यक्तिहरूको मिलेमतो पनि देखिन्छ होइन,
छलकपट, धेरै छलकपट, अलिअलि होइन धेरै नै छलकपट।
पूर्ण रूपमा किर्ते देखिन्छ। कसरी किर्ते देखिन्छ भने।
पूर्ण रूपमा किर्ते र धेरैकै मिलोमतो पनि देखिन्छ भन्न खोज्नु भएको गाउँलेहरू।
हजुर यस्तो यस्तो यो निरक्षरी मान्छेलाई होइन, निरक्षरी मान्छेलाई एउटा महिलालाई होइन हरेक ठाउँमा डुलाउने उ गर्ने यताउता लगेर होइन अब कृत्य गरी जग्गा हडप्न खोजेको भन्ने चाहिँ हामी यो सब समुदायको भनाइ हो।
हस् हस्,
अब एउटा कुरा यो के राख्न चाहन्छु भने नि सर, म यति हजुरहरूले केही गर्न, अब मेरो यहाँ मालपोत कुनै उसले केही गर्न सक्ने हाम्रो न्याय रहन्छ भने अब हजुरहरू मिडिया आइबक्सेको छ यहाँ, मिडियालाई म के अनुरोध गर्छु भनेदेखि यति त्यसलाई त्यो कृष्णबहादुर बस्नेतलाई यहाँ झिकाएर उसले यति हाम्रा गाउँका यहाँ उपभोग गर्ने मान्छेहरूलाई त्यसो सामान्य राखेर तैँले कति पालिस के गरिस् भनेर त्यसलाई झिकाएर त्यति गर्न पायो भने हजुरहरूलाई म सन्तोष।
हस्,
सत्यको सत्य हिसाब होस्, अरू के
सत्यको सत्य, झुट्टेको झुट्टे, तेरो साथ कहाँ हो भनेर त्यसलाई सोधिबक्छोस्, त्यसलाई भन्नु पर्यो क्या त्यति चाहिँ। अनि त्यो गऱ्यो भने हामी पनि पक्का हुन्छौँ।
सत्य तथ्य निक्लिन पर्यो, न्याय पाउन पर्यो, अन्यायमा पर्नु भएन।
निस्किन पर्यो, पर्नु भएन। यो बुढी आमालाई पाल्नु पर्यो, यो बुढी आमालाई भुत्काउनु पर्यो।
हो, निष्कर्ष त्यही।
हाम्रो भनाइ त्यति नै हो। तर बाउको जग्गा त्यसै चाहिएको होइन, कान्छा बाउको जग्गा कान्छा बाउले खान्छ नि, उसै छोरी छन् उसै छन्, उनीहरूले खान्छन्।
हस्, धन्यवाद
मलाई
तर हामीलाई
सबैजनालाई।
सत्यको जित हुनु पर्यो भन्न
सत्यको जित हुनु पर्यो, न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो,
सत्यको जित हुन पर्यो, हजुरहरूले न्याय पाउनु पर्यो हामीले।
न्याय नमरोस्, न्याय हराएको मुलुक नहोस्,
त्यति हो।
नहोस्
नहोस्
न्याय पाउने मुलुक होस् भन्न खोज्नु
होस्
भन्नु
भएको।
भन्न खोजेको त्यति नै हो,
त्यति हो।
सम्पूर्णलाई एकमुष्ट धन्यवाद।
त्यही हो।